भुपेन्द्रलाई भुपेन्द्रको दाइ भाउजूले घरबाट निकाले लगत्तै भुपेन्द्र भने आफ्नो गर्लफ्रेन्डलाई भेट्न गएका थिए। जब त्यहाँबाट 24 घन्टाको म्याद दिइसकेपछि भाउजूले 24 घन्टाको म्याद दिइसकेपछि त्यहाँबाट निक्लेर गएका थिए र सिधा गएर आफ्नो गर्लफ्रेन्डलाई फोन गरेर बोलाएका थिए। बोलाएर भेट भएर सबै कुराहरू गरेर पैसाको सहयोग मागेको थिए। हो दर्शकबिन, जब पैसाको सहयोग मागिसकेपछि भुपेन्द्रलाई पैसाको सहयोग गर्ने र आफ्नो बाबाले सहयोग गर्नुहुन्छ भन्ने ढुक्क भएको र भुपेन्द्रको फोन नम्बर पनि दिएको भनेर भनेको थिए। जब यति भनिसकेपछि भुपेन्द्र पनि ढुक्क भएको थिए र खुसीले फुफ्रिएको थिए। त्यसै बेलामा एक्कासी पछाडिबाट आएर आफ्नै गर्लफ्रेन्डको बाबाले एक लात्ती दिएका छन्। हो दर्शकबिन, जब एक लात्ती हानिसकेपछि भुपेन्द्रलाई कुटपिट गरेर घाइते बनाएका छन् र भुपेन्द्रले आँखाभरि आँसु पारेर भुन्टीलाई सम्झिने भन्दा बाहेक अरू केही भएको छैन। हो दर्शकबिन, जब भुपेन्द्रलाई भुन्टीलाई छोडे लगत्तै अर्थात् भुन्टीलाई घरबाट निकालेपछि भुपेन्द्रलाई धेरै दुःखहरू आइपरेको छ र हुँदा हुँदा आफ्नै दाइ भाउजूले घरबाट पनि निकालिदिएका छन्। जब आफ्नै दाइ भाउजूले घरबाट निकालिसकेपछि भुपेन्द्र भने भौतारिँदै आफ्नै गर्लफ्रेन्डसँग पैसाको सहयोग माग्न गएको थिए र पैसाको सहयोग गर्ने त कता हो कता उल्टै भुपेन्द्रलाई कुटपिट गरेका छन् गर्लफ्रेन्डको बाबाले। हो दर्शकबिन, जबकि भुपेन्द्रले आफ्नो गर्लफ्रेन्डमाथि धेरै विश्वास गरेको थिए र धेरै माया गर्छु भनेर पनि भनेको थिए, तर उल्टो भइसकेपछि भुपेन्द्रले भने अब के गर्ने भन्ने दोधारमा परेका छन्। भुपेन्द्रलाई कुटपिट गरेर त्यहाँबाट भुपेन्द्रको गर्लफ्रेन्डको बाबा भने भुपेन्द्रलाई लिएर जङ्गलमा पुगेका छन्। हो दर्शकबिन, भुपेन्द्रलाई एक्कासी किडन्याप गरेर जङ्गलमा पुर्याएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले पैसा दिन आउँछन् अर्थात् फोन गर्छन् भनेर आश गरेको थिए, तर पैसा दिन त कता हो कता उल्टै पछाडिबाट आएर लात्तीले हानेर भुपेन्द्रलाई किडन्याप गरेर जङ्गलतर्फ लगेका छन्। हो दर्शकबिन, अब के हुन्छ त? के भुपेन्द्रलाई अब भुपेन्द्रको गर्लफ्रेन्डको बाबाले किडन्याप गरेर अब जङ्गल लगेर के मार्छन् त, या भुपेन्द्रले आफै छुट्न सक्छन्? हो दर्शकबिन, चारैतिरबाट ठक्करै ठक्कर लागेको छ। हो दर्शकबिन, जब भुन्टीलाई घरबाट निकाले लगत्तै अर्थात् भुन्टीलाई डिभोर्स दिन्छु भनेर अर्कै केटीसँग विवाह गर्छु भनेर भुपेन्द्रले सोचे लगत्तै भुपेन्द्रलाई ठक्करै ठक्कर परेको छ। हो दर्शकबिन, हुँदा हुँदा आफ्नै गर्लफ्रेन्डको बाउले भुपेन्द्रलाई पछाडिबाट आएर एक लात्ता दिएका छन् र भनेको छन्, तैँले पैसा लिएर आउँछस् भनेर सोचेका होलास् र फोन आउँछ भनेर तैँले आश गरेको होलास्, म स्वयं आइपुगेँ भनेर भुपेन्द्रलाई एक लात्ती दिएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई एक लात्ती दिइसकेपछि भुपेन्द्र भने उछुटेर गएर बालुवामा ठोक्किन पुगेको थिए। हो दर्शकबिन, उठेर फर्केर हेर्ने बेलामा आफ्नै गर्लफ्रेन्डको बाउले म आइपुगेँ देखिस् मलाई भनेर दुईटा गुन्डाको साथमा आएका थिए। हो दर्शकबिन, यो देखिसकेपछि भुपेन्द्रको भने सातो उडेको थियो र भुपेन्द्रले हात जोडेर माफी पनि मागेको थिए। तर भुपेन्द्र एकदमै मजबुरीमा थिए, आफ्नो दाइलाई 24 घन्टाभित्र पैसा बुझाउनु पर्ने थियो, तर त्यो भने भुपेन्द्रको सपना सपनामै रहेको छ र आफ्नो दाइलाई 24 घन्टामा पैसा बुझाउँछु भनेर आफ्नै गर्लफ्रेन्डसँग सहयोग मागेको थिए, तर त्यो सहयोग दिने कता हो कता उल्टै बाउलाई कुट्न लगाएर आफ्नो गर्लफ्रेन्ड भने टाढा भएका छन् र भुन्टीलाई डिभोर्स दिन्छु भनेर खुबै फुरफुर गरेको थिए भुपेन्द्र र भुन्टीलाई धेरै वचनहरू र धेरै झुटा आरोपहरू लगाएका थिए। त्यही आरोपको फल अहिले भोग्दैछन् भुपेन्द्रले। बारम्बार भुन्टीलाई धेरै टर्चर दिएको थिए भुपेन्द्रले, बारम्बार धेरै टर्चर दिएर भुन्टीलाई घरमा बस्न खान दिएका थिएनन् र घरबाटै निकालेका थिए। त्यसै कारणले गर्दाखेरि भुपेन्द्रलाई पाप लागेको छ र आफ्नै दाइभाउजूले पनि घरबाट निकाल्ने भनेका छन् र त्यही निकाल्न जोगिनको लागि भुपेन्द्रले पैसाको आफ्नै गर्लफ्रेन्डसँग सहयोग मागेको थिए। तर त्यो सहयोग दिन त भनेको दिन्छु त भनेको थिए, तर उनले आफ्नो बाबालाई गुहारेको थिए, तर उनको बाबाले भने उल्टै भुपेन्द्रमाथि हातपात गरेको छन् र भुपेन्द्रलाई बालुवामा गाड्ने गरी लात्तीले हानेका छन्। यता भने भुपेन्द्रको बहिनीको विवाह हुने कुरो चलिसकेको छ र धुमधाम तरिकाले विवाह गर्ने भनेर भुपेन्द्रको दाइ पनि गाउँ जाने तयारी गरेको छन्। हो दर्शकबिन, यता भुपेन्द्रको दाइ गाउँ जाने तयारी गरेको भने उता भने भुपेन्द्र घर आउला भनेर हेरिरहेको थिए भुपेन्द्रको दाइले, तर भुपेन्द्र आउने त कता हो कता उल्टै भुपेन्द्रलाई उता आफ्नै गर्लफ्रेन्डको बाबाले कुटेका छन्।
र लातै लाताले हानेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टीमाथि गरेको पाप लागेको छ र सबै सजायहरू अहिले भोग्दैछन्, जबकि भुन्टीलाई यति धेरै अपहेलना गरेको थिए, त्यसैको पाप लाग्दैछ। हो दर्शकबिन, यतिकैमा यो भाग सकेको छ भने अब अन्य भागमा के हुन्छ त? के अब गर्लफ्रेन्ड पनि टाढा हुने भयो त भूपेन्द्रको? यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।